उनीहरूले छोरो मान्छेले भोगाई छोरीको जस्तो भोगाई हुँदैन हैन। छोरी मान्छेले जति उनीहरूले कुनै कुरा पनि भोगेको हुँदैन। अनि त्यस कारणले गर्दाखेरि उनीहरू अलिक अलग अलगै हुन्छ।
अलग अलग भनेको कस्ता खालका हुँदा रहेछन्? यो उमेरसम्म आइपुग्दाखेरि त आमा हजुरले त धेरै खालका पुरुषहरू देखिसक्नुभयो नि त। पुरुषको माया महिलाप्रति कस्तो हुँदो रहेछ? खास के के गर्दा रहेछन्? शुद्ध माया हुँदैन भन्ने बित्तिकै त उनीहरूले खासमा कस्तो माया गर्दा रहेछन् त महिलालाई चाहिँ?
महिलालाई कस्तो माया र त अधुरो माया गर्छन्।
अधुरो माया।
अधुरो माया, अधुरो माया भनेको अब अहिले तपाईँलाई राम्रो मेरो श्रीमती, मेरो श्रीमती तिमी नै हो हैन, तिमी नै हो त, तिमी बाहेक कोही छैन अर्को, तिमी बाहेक कोही छैन अर्को भनेर अनि उता एक पाइल एक कदम सारेपछि, कदम सारेपछि ए मेरो बुढीलाई म खुसी पारिराखेँ यतातिर भनेर अर्कोतिर
कसरी बसेरै भनिदिनु। हजुर हजुर। ए भनेपछि एउटा महिलालाई मात्रै माया गर्ने पुरुष हुँदैनन्?
हुँदैन, हुँदैन। एकाध
कोही कोही त होला नि आमा।
सयमा 1% चाहिँ होला।
हजुरको श्रीमान कस्तो हुनुहुन्थ्यो आमा? यो विषय खुलेर गर्दै गर्दाखेरि उहाँले पनि के हजुरलाई शुद्ध माया गर्नुभएको होइन त?
अब शुद्ध माया गरेर के गर्नु, अब छोराछोरी पाउनु लाग्यो, अब कोदालो खन्ने भएको गुहार माग्नु।
हजुर।
पुरुषको यस्तो हुन्छ नि, किनभने जहाँसम्म मैले बुझेअनुसार पुरुषको माया, पुरुषले माया तर त्यो शुद्ध माया हुँदैन।
ए विशुद्ध माया हुँदैन है?
पुरुषले शुद्ध माया कहिल्यै पनि हुँदैन, त्यो अधुरो माया हुन्छ।
कस्तो खालको माया हुन्छ त आमा पुरुषको?
पुरुषको अधुरो माया हुन्छ,
कस्तो
अधुरो माया हुन्छ पुरुष।
जस्तो कस्तो खालको अधुरो माया हुन्छ?
अधुरो भनेको अब यतातिर श्रीमतीलाई के भन्यो बुझायो, अनि अब उता अर्को पाइलो सारेपछि उता अर्कै किसिमको हुन्छ।
हजुर
त्यो छोरी मान्छे भनेको छोरी मान्छे एका दुई चाहिँ अब कस्तो हुन्छन्, तर बढी जस्तो छोरी मान्छेको माया दया धेरै सूक्ष्म हुन्छ।
हजुर
छोराछोरी भइसकेपछि, जोडी बाँधिसकेपछि बच्चा हुन्छ, बच्चा भइसकेपछि कि पहिले नै जोडी नबान्नु।
हजुर
अनि अहिले त यो युट्युबबाट होइन फेसबुकबाट लौ मलाई तिमी र म बिहा गर्नुपर्छ, लु तिमीलाई मन पर्यो हो म पनि मन पर्यो होइन फेसबुकमा भरे भन्दा अनि एउटा बच्चा हुन्छ, त्यो किन बच्चा बनाउनु, छोडाछोड गर्ने भने होइन, डिभोर्स गर्ने भने।
हजुर हजुर। त्यही त।
अनि बच्चा भएपछि अनि बुढा एकतिर बुढी एकतिर, बच्चाको विपत्ता।
हजुर।
को
नमस्ते आमा, हजुरहरूले
राम्रो होस्, राम्रो होस्।
आराम हुनुहुन्छ? हजुर। र चाहिँ कसरी चिन्न सकिन्छ त आमा यो चाहिँ हो भनेर?
त्यो त कसरी चिन्नु सक्नु र त नानी, आफ्नो साग छ अर्मले कहाँसम्म लान्छ दुखी कर्मले, कर्म अनुसारको हुन्छ होइन।
हजुर
हामीले पूर्वजन्ममा राखाल के गरेको छौँ अनि त्यही किसिमको हामीले भोग्नुपर्छ।
हजुर
माया एकहोरो माया लसमा लस मसला पिन्नु लोहोरो भए पो, लसमा लस मसला पिन्नु लोहोरो भए पो, एकहोरो माया म कति गरौँ दोहोरो भए पो। मैले तपाईँलाई माया गर्छु, तपाईँले माया गर्नु भएन भने त्यो मायाको अर्थ भयो त होइन, त्यस्तो हुन्छ।
हजुर। भनेपछि माया दोहोरै हुनुपर्छ। जस्तो कतिपय पुरुषहरूले त एकहोरो माया स्त्रीलाई गर्ने पनि देखिन्छ नि, यसमा हजुरको विचार के छ आमा?
हजुर, दोहोरो।
किनकि हजुरले त उमेर पनि यत्रो उमेरसम्म पुग्दाखेरि त विभिन्न पुरुषहरूले कतैबाट माया पनि गर्न खोज्नुभयो होला होइन?
हजुर,
यसलाई कसरी बुझ्नु भएको छ आमा?
अब त्यो त
पुरुषको महिलाप्रति माया कस्तो खालको माया हुँदो रहेछ?
पुरुषको यस्तो हुन्छ नि, किनभने जहाँसम्म मैले बुझेअनुसार पुरुषको माया, पुरुषले माया, तर त्यो शुद्ध माया हुँदैन।
ए, विशुद्ध माया हुँदैन है।
पुरुषले शुद्ध माया कहिल्यै पनि हुँदैन, त्यो अधुरो माया हुन्छ।
कस्तो खालको माया हुन्छ त आमा पुरुषको?
पुरुषको अधुरो माया हुन्छ,
कस्तो
अधुरो माया हुन्छ पुरुष।
जस्तो कस्तो खालको अधुरो माया हुन्छ?
अधुरो भनेको अब यतातिर श्रीमतीलाई के भन्यो बुझायो, अनि अब उता अर्को पाइलो सारेपछि उता अर्कै किसिमको हुन्छ।
हजुर
त्यो छोरी मान्छे भनेको छोरी मान्छे एका दुई चाहिँ अब कस्तो हुन्छन्, तर बढी जस्तो छोरी मान्छेको माया दया धेरै सूक्ष्म हुन्छ, सक्षम हुन्छ।
हजुर, हो एकदम। भनेपछि पुरुषको माया चाहिँ सच्चा माया, शुद्ध माया होइन।
होइन, हुँदैन पुरुषले।
किन होला आमा यस्तो? यो अलिकति खुलेर बुझाइदिनुहोस् न।
किन अब किनभने तिनीहरूले छोरो मान्छेले भोगाई छोरीको जस्तो भोगाई हुँदैन होइन। छोरी मान्छेले जति उनीहरूले कुनै कुरा पनि भोगेको हुँदैन, अनि त्यस कारणले गर्दाखेरि उनीहरू अलिक अलग अलगै हुन्छ।
अलग अलग भनेको कस्ता खालका हुँदा रहेछन्? यो उमेरसम्म आइपुग्दाखेरि त आमा हजुरले त धेरै खालका पुरुषहरू देखिसक्नुभयो नि त। पुरुषको माया महिलाप्रति कस्तो हुँदो रहेछ? खास के गर्दा रहेछन्? शुद्ध माया हुँदैन भन्ने बित्तिकै त उनीहरूले खासमा कस्तो माया गर्दा रहेछन् त महिलालाई चाहिँ?
महिलालाई कस्तो माया र त अधुरो माया गर्छन्।
अधुरो माया।
अधुरो माया, अधुरो माया भनेको अब अहिले तपाईँलाई राम्रो मेरो श्रीमती, मेरो श्रीमती तिमी नै हो होइन, तिमी नै हो त, तिमी बाहेक कोही छैन अर्को, तिमी बाहेक कोही छैन अर्को भनेर अनि उता एक पाइलो एक कदम सारेपछि, कदम सारेपछि ए मेरो बुढीलाई म खुसी पारिराखेँ यतातिर भनेर अर्कोतिर
बसेरै भनिदिनु। हजुर हजुर। ए भनेपछि एउटा महिलालाई मात्रै माया गर्ने पुरुष हुँदैनन्,
हुँदैन, हुँदैन। एकाध
कोही कोही त होला नि आमा।
सयमा 1% चाहिँ होला।
हजुरको श्रीमान कस्तो हुनुहुन्थ्यो आमा? यो विषय खुलेर गर्दै गर्दाखेरि उहाँले पनि के हजुरलाई शुद्ध माया गर्नुभएको होइन त?
अब शुद्ध माया गरेर के गर्नु, अब छोराछोरी पाउनु लाग्यो, अब कोदालो खन्ने भएको गुहार माग्नु होइन, कोदालो खन्ने हलो जोत्ने भएको राटो पुरिदियो भन्नु।
हजुर हजुर।
अब 10 जना छोराछोरी, अनि 10 जना मेरो, अनि बच्चा जन्मायो,
10 छोराछोरी? हजुर।
मेरो छोरा आउँदैछ होला कि,
ए हजुर हजुर, भन्नुहोस् न।
अनि बच्चा जन्माइरहेछ, त्यो छोरा मान्छेको के दुख्छ? केही पनि दुख्दैन। ठेस लागेर एक थोपो खुन जान्छ,
हजुर।
त्योभन्दा त्यसको केही पनि हुँदैन। अनि उसलाई त चाहिएको छ मजा चाहिएको छ, छोराछोरीलाई खानु दिनु कता, लाउनु दिनु कता, कति बेला बुढी सुत्केरी भयो, कति बेला के खुवाउनु पर्ने थाहा हुँदैन।
हजुर, थाहा हुँदैन। त्यस्तो श्रीमान हुनुभन्दा त नहुनु नै ठिक होला नि त, होइन आमा?
खै अब नहुनु त ठिकै हो, तर प्रकृतिले गराएपछि बाध्यता भयो भने के गर्नु।
श्रीमानको कुरा त त्यस्तो भयो, श्रीमतीको माया चाहिँ श्रीमानप्रति कस्तो भयो भने राम्रो हुन्छ त आमा?
अब त्यो पनि श्रीमती,
श्रीमान अनुसार व्यवहार गर्नुपर्ने हो कि कस्तो?
अब यता सुन्नु न, छोराछोरी भइसकेपछि श्रीमानकै पछि लागेर त छोराछोरी त जिउनु पर्यो नि त। छोराछोरी जन्माइसकेपछि त्यो बाउले पो त्यस्तो किसिमको व्यवहार गर्छ त।
हजुर।
आमाले पनि त्यस्तै किसिमको व्यवहार गराउनु त छोराछोरी त बिल्लीबाटो हुँदैन। आमाले त डह्रो गरेर खुट्टा टेक्नु पर्यो।
ए हजुर, भनेपछि श्रीमानले जे गरे पनि श्रीमतीले चाहिँ गरिरहनु पर्यो माया।
अब त्यही त, अब त्यही छोराछोरीको लागि।
ए हजुर।
अब त्यही त, अनि किन अहिले छोडाछोड गर्छन् बुढाबुढी?
डिभोर्सको कुरा। हजुर।
छोराछोरी किन छोडाछोड छुटिन्छन् छोराछोरी भएको बाउ र आमा?
छोरा बुहारी भनौँ। हजुर।
त्यही कारणले गर्दा अब तँ त तेरो खुसी गर्छस् भने म पनि मेरो खुसी गर्छु, अनि छोराछोरी बिल्लीबाट भएन त।
ए हजुर। हो हो हजुर।
अब कसैले अब आमाले बच्चा बोकेर बाउको रिसले आमाले माया गरेको हुन्छ, कसैले आमाले छोडेर हिँड्छ, बाउले सम्हालिराखेको हुन्छ, देखिँदैछ नि होइन त?
हो हो हजुर।
त्यही किसिमले गर्दाखेरि त्यस्तै अब एकहोर माया म कति गरौँ दोहोरो भएको, दोहोरो भएन।
दोहोरो भएन, दोहोरो हुनु पर्यो। जस्तो यो डिभोर्स हुनुको कारण पनि बच्चा भइसकेपछि श्रीमान अर्कोतिर गएको कारणले गर्दाखेरि डिभोर्स भएको धेरै जसो।
त्यही त हो त।
ए हजुर। हस् आमा, अन्त्यमा हजुरले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेरिरहेको सुनिरहेको दर्शकहरूलाई के भन्नु र, अब त्यस्तो संसारमा नहोस्।
भाइ बहिनी छोराछोरी सबै। हजुर, कस्तो नहोस् आमा?
किनभने अब छोराछोरी भइसकेपछि जोडी बाँधिसकेपछि बच्चा हुन्छ, बच्चा भइसकेपछि कि पहिले नै जोडी नबान्नु।
हजुर।
अनि अहिले त यो युट्युबबाट होइन फेसबुकबाट लौ मलाई तिमी र म बिहा गर्नुपर्छ, लु तिमीलाई मन पर्यो हो म पनि मन पर्यो होइन फेसबुकमा भरे भन्दा अनि एउटा बच्चा हुन्छ, त्यो किन बच्चा बनाउनु, छोडाछोड गर्ने भने होइन, डिभोर्स गर्ने भने।
हजुर। हजुर। त्यही त।
अनि बच्चा भएपछि अनि बुढा एकतिर बुढी एकतिर, बच्चाको विपत्ता।
हजुर।
अब कुखुराको पोथी चिलैले लगो चिङ्नैको विपत्ता होइन।
हजुर।
अब चिङ्नाको विपत्ता भएन त छोराछोरीको।
हजुर।
त्यस्तो हुनुभन्दा बरु छिटो बस्नु।
ओहो हजुर।
किनभने यसो नतिजा विचार पाइसकेपछि नजिक नहुनु।
हजुर। मेरो चिसो कि तातो थियो? अन्त्यमा धर्मलाई कसरी बुझ्नु भएको छ? दुई चार शब्दमा धर्मको बारेमा बुझाइदिनुहोस्। धर्म के हो?
हजुर,
धर्म के हो आमा?
धर्मको बारेमा त म त नानी धर्म त आफ्नो स्व इच्छा होइन, जुनै धर्म भए पनि म त आफ्नो स्व इच्छा।
ए हजुर।
हजुरलाई कुन धर्म मान्नु मन परेको छ तपाईँको स्व इच्छा, मलाई कुन धर्म मान्नु परेको मन लाग्छ आफ्नो इच्छा अनुसार, त्यो आफ्नो स्व इच्छा।
हजुर। कुन कुरा मनपर्छ त्यसलाई अगाडि बढाउने।
त्यही त, धर्मको लागि म विरोध गर्नु चाहन्न धर्म होइन, सबै सनातनी धर्म एउटै।
हजुर। हजुर, एकदम। बुढेसकाल हुँदै गए पछाडि चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ होला त बुढेसकाल हुँदै गएपछि?
बुढेसकाल भएपछि के र यही खानपिनमा ख्याल गरो, अनि साथीभाइहरूसित विरोध नहुनु होइन, साथीभाइहरूसित एकदम मेलमिलाप हुनुपर्छ होइन।
ए हजुर। हजुर।
अनि जात भात ठुलो सानो त सानो बच्चालाई पनि त्यो बच्चाले भनेको पनि हामीले मान्नुपर्छ होइन।
हजुर।
त्यो बच्चा सानो ए त्यो नाथेको कुरा के हो र इस भन्नु हुँदैन, त्यो बच्चाले भनेको कुरा भरे ठिक हुन्छ होइन।
हो, सत्य के छ त्यसलाई बुझ्नु पर्यो।
सत्य, सत्य भगवान्ले।
हस् आमा, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद है।
हजुर हजुर हुन्छ, हजुर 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 हजुरलाई पनि मेरो धन्यवाद है, हजुरलाई धेरै धेरै आशीर्वाद।
हस्, फेरि पनि हामी अरू कुराहरूलाई लिएर बोल्ने नै छौँ अहिलेको लागि।
हजुर एकदम शुभ शुभ सन्देश हजुरले सोधेको सन्देशहरू सबै।